नमस्ते, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको विषयवस्तुमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ virtual banking versus neo banking. Virtual banking र नियो ब्याङ्कको बीचमा के कस्तो भिन्नता छ, के यिनीहरू एउटै हुन् या यिनीहरूको बीचमा डिफरेन्स छ, के हो भन्ने सन्दर्भमाको भिडियो हेरौँ। योभन्दा अगाडि चाहिँ मैले भर्चुअल ब्याङ्क भनेको के हो त्यसको बारेमा फुल भिडियो ल्याइसकेको छु। त्यसै गरी नियो ब्याङ्क भनेको के हो त्यसको बारेमा फुल भिडियो ल्याइसकेको छु। यदि तपाईँले हेर्नु भएको छैन भने त्यो भिडियो पहिला हेर्नुहोला, त्यसपछि मात्रै यिनीहरूको डिफरेन्स हेर्नुहोला। त्यो यदि हेर्नु भएको छैन भने मैले तल यो भिडियोलाई तल डिस्क्रिप्सनमा राखेको छु, अथवा युट्युब च्यानलमा जानुभयो भने त्यहाँ तपाईँले त्यहाँ भिडियोहरू देख्न सक्नुहुन्छ। ती भिडियोहरू लगायत अन्य थुप्रै भिडियोहरू पनि छन्, याकदेखि लिएर सबै विषयवस्तुका ती भिडियोहरू पनि तपाईँले हेर्नुभयो भने तपाईँहरूको नलेजको लागि, तपाईँहरूको ब्याङ्किङ तयारीको लागि एकदमै सहयोग मिल्नेछ भन्ने पनि अपेक्षा गरेको छु। अब ढिला नगरी विषयवस्तुतिर नै जाउँ। भर्चुअल ब्याङ्किङ र नियो ब्याङ्कको बिचमा के छ त डिफरेन्स भन्ने सन्दर्भमा। अब तिनीहरूभन्दा पहिला हामीले डेफिनेसन यो अलरेडी हामीले भिडियोमा हेरिसकेका छौँ, भर्चुअल ब्याङ्क भने के हो भनेर हैन, यसको विशेषता सहित, यसका फिचर सहित, र नियो ब्याङ्क भने के हो भनेर पनि हामीले अलरेडी भिडियो हेरिसकेका छौँ, त्यो पनि तपाईँले हेर्नुहोला। यसका फिचर्सहरू पनि त्यही नै हो, अपरेटेड बाई फिनटेक कम्पनीजहरू, अलिकति डिफरेन्स छ, नो फिजिकल ब्रान्चेसहरू हुन्छ, mobile first banking system, usually no full banking system, depends on partner bank or regulated service, highly innovative and customer friendly, and लास्टमा चाहिँ fast and technology driven services भन्ने यसका विशेषता के का नियो ब्याङ्कका विशेषताहरू है त। यदि हेर्न चाहनुहुन्छ भने यो तपाईँहरूले हेर्नुहोला, यो स्क्रिनसट लिनुहोला, मैले यो पढेन किनभने म सिधै जान्छु डिफरेन्सहरूमा है त। अब के छ त यिनीहरूको बिचको डिफरेन्स, तपाईँहरूले यो स्क्रिनसट लिनुहोला है त, टक्क पारेर यसको स्क्रिनसट लिनुहोला अनि यो सार्नुहोला। एकदमै सजिलो तरिकाले मैले राखेको छु है त। अब हेरौँ यिनीहरूको बिचको डिफरेन्स के छ हैन, के यिनीहरू एउटै हुन् या यिनीहरूको बिचमा डिफरेन्स छ, के छ त? एउटै हुन् भने कसरी एउटै हुन्, फरक छ भने कसरी फरक हुन् त, हेरौँ है त। अब यिनीहरूको बिचको difference between virtual banking and neo banking. अब यहाँ बेसिस राखेको छु, भर्चुअल ब्याङ्किङ राखेको छु र नियो ब्याङ्क राखेको छु। तपाईँहरूले इक्जाममा यदि आयो भने तपाईँहरूले यही टी फर्ममै, टी फर्म भन्छ यसले, टी फर्ममै राख्नुहोला। एउटा दुईटा तिनवटा कुराहरू अनिवार्य राख्नुहोला। सकिन्छ भने यहाँ सिरियल नम्बर भनेर 1 2 3 4 5 6 भनेर सिरियल नम्बर राख्नुभयो भने पनि अझै बेटर हुन्छ है त। यति कुरा तपाईँलाई मैले जानकारी गराएँ थोरै। अब हेरौँ यिनीहरूको बिचको डिफरेन्स। अब आधारमा सबैभन्दा पहिलो आधार हो यसको मिनिङ। यसको मिनिङ भर्चुअल ब्याङ्किङले के भन्छ भन्दाखेरि fully online bank with its own banking license भनेर भन्यो। भर्चुअल ब्याङ्किङमा चाहिँ पूर्ण तपाईँको अनलाइन सर्भिसहरू हुन्छ, अनलाइन मार्फत हुन्छ, तर सँगसँगै यो ओन ब्याङ्किङ लाइसेन्स हुन्छ, यसको आफ्नै ब्याङ्किङ लाइसेन्स हुन्छ, जुन चाहिँ ट्रेडिसनल ब्याङ्किङले दिने सर्भिस हो भर्चुअल ब्याङ्किङबाट, जुन चाहिँ आफ्नै लाइसेन्स हुन्छ, ओन ब्याङ्किङ लाइसेन्स छ भने नियो ब्याङ्कमा चाहिँ न्यू फिनटेक कम्पनी हो that offers banking services through app भन्छ हैन। फिनटेक तपाईँको फाइनेन्सियल टेक्नोलोजी कम्पनीहरू हुन् जसले चाहिँ ब्याङ्किङ सर्भिसहरू एपहरू मार्फत प्रदान, जस्तो खल्तीलाई लिन सकिन्छ, ई सेवालाई लिन सकिन्छ, त्यो पनि एउटा नियो ब्याङ्कको एउटा कन्सेप्ट पनि हो। अर्को भनेको फिजिकल ब्रान्चेसहरू, नो ब्रान्चेस, शाखाहरू हुँदैन। अल्सो नियो ब्याङ्कमा पनि नो ब्रान्चेस, शाखा हुँदैन। त्यसपछि लाइसेन्सको कुरा गर्ने हो भने usually has full banking license हुन्छ, पूर्ण ब्याङ्किङ लाइसेन्सहरू हुन्छ। ट्रेडिसनल ब्याङ्किङ नै तपाईँको ट्रेडिसनल ब्याङ्किङ नै डिजिटल रूप नै तपाईँको भर्चुअल ब्याङ्किङ हो, जसमा चाहिँ तपाईँको लाइसेन्स हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स दिएको हुन्छ भने in neo banking after no full license partner with other banks, आफ्नो पूर्ण लाइसेन्सहरू हुँदैन, तर यिनीहरूले चाहिँ अन्य ब्याङ्कहरूसँग मिलेर यिनीहरूसँग पार्टनरसिप गरेर चाहिँ के गर्छन्, नियो ब्याङ्कले सर्भिसहरू प्रदान गर्छन् है त। यिनीहरूको पूर्ण लाइसेन्स हुँदैन, राष्ट्र ब्याङ्कले यिनीहरूलाई लाइसेन्स दिँदैन, कुनै पनि किसिमको लाइसेन्स हुँदैन है त, रेगुलेटर पनि हुँदैन। त्यसै गरी हु रन्स it, सञ्चालन कसले गर्छ? भर्चुअल ब्याङ्कमा can be a new bank or online division of traditional banking हुन्छ भने नियो ब्याङ्किङमा mostly startup fintech financial technology, fintech भनेको फाइनेन्सियल टेक्नोलोजी कम्पनीहरूले यिनीहरूलाई रन गर्छ। सर्भिसेसहरूमा full banking services that is loans, savings, डिपोजिटहरू यसले भर्चुअल ब्याङ्कमा सर्भिसेसहरू प्रोभाइड गर्छ भने in neo banks mostly basic services, payment, card, transfer limited loan sometimes भनेर भन्यो। त्यसै गरी फोकस कस्टमर भन्छ, कस्टमर फोकस, ग्राहक चाहिँ फोकस हुन्छ। भर्चुअल ब्याङ्कमा चाहिँ जनरल पब्लिकहरू हुन्छ, जनरल पब्लिक सबै सर्वसाधारणहरू हुने भए होइन भने तपाईँको नियो ब्याङ्किङमा चाहिँ young people and technology friendly युजरहरू चाहिँ बढी मात्रामा यसका युजरहरू हुने भए। त्यसै गरी फीको कुरा गर्ने हो भने युजरली इन भर्चुअल ब्याङ्किङमा usually lower than traditional banking र नियो ब्याङ्किङमा चाहिँ very low or zero fee in many cases भनेर। टेक्नोलोजी कस्तो टेक्नोलोजी प्रयोग गर्छन्? Modern and digital but may use some traditional system use गर्छ भने भर्चुअल ब्याङ्किङमा। नियो ब्याङ्किङमा चाहिँ very advanced, fast and user friendly app. र लास्टमा चाहिँ सेफ्टीको कुरा गर्ने हो भने in virtual banking deposits protected by its own license and insurance. In neo banking deposit protected through partner banking भनेर भन्यो। यो थियो यिनीहरूको बिचको डिफरेन्स है त साथीहरू। अब यहाँ कन्क्लुजनमा राखेको छु, भर्चुअल ब्याङ्किङ र नियो ब्याङ्किङ आधुनिक ब्याङ्किङ नवीन नवपरिवर्तन हुन्, आधुनिक ब्याङ्किङका एउटा नवपरिवर्तनहरू हुन् जसले डिजिटल वित्तीय सेवा विस्तार गर्दछन्। भर्चुअल ब्याङ्किङ परम्परागत ब्याङ्कको विस्तार हो। यसले नियो ब्याङ्क र फिनटेकमा आधारित पूर्ण डिजिटल ब्याङ्क हो। यी दुवैले ब्याङ्किङ प्रणालीलाई आधुनिक बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछन्। Virtual bank and neo banks are modern banking innovations that enhance digital financial services. Virtual banks are extension of traditional banks, while neo banks are fintech friendly, sorry, fintech driven fully digital bank. Both play an important role in modernizing the financial system भनेर भन्यो। यो त थियो difference between virtual banking and neo banking र भन्यो। आजको लागि विषयवस्तु यति नै। विषयवस्तु के कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिनुहोला। यदि यो ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानलमा कोही नयाँ हुन्छ भने यो ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला है त, किनकि यस्ता किसिमका भिडियोहरू आगामी दिनमा आइ नै रहनेछन् भन्दै विषयवस्तुबाट म ल्याउन चाहन्छु। हवस्, नमस्ते।